नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। आफ्नै बाबुले नै गल्ती गरे पनि नछाड्ने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। बिहिबार साँझ सुरक्षा पत्रकारहरूसँगको भेटघाटका क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताएका हुन्। गल्ती गर्नेलाई अनुहार नहेरी कारवाहीको दायरामा ल्याउने काम भइरहेको उनले बताएका छन्। भिआइपीलाई अदालतले छाडेको भने उनले असन्तुष्टि पोखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रातभर आफू र सुरक्षा निकायका प्रमुख तथा कर्मचारीहरू खटिएर समातेको तर अदालतले छाडेकोमा उनले असन्तुष्टि पोखेका छन्। अहिले यही कारणले गर्दा भिआइपी माथिको कारवाहीमा केही सुस्त देखिए पनि गल्ती गर्नेलाई कारवाही गर्न भने नरोकिने उनले बताएका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाउने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको पनि उल्लेख गर्नुभयो। उहाँले सञ्चारकर्मीहरूलाई आफूले संसदमा सहज पहुँच विस्तारमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पार्नुभयो। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा सबै सरोकारवालाहरूसँग पटक पटक छलफल गरेर अघि बढाउने कुरालाई आफूले अघि बढाउने सभामुख अर्यालको प्रतिबद्धता रहेको थियो। उहाँले देशको आवश्यकतालाई ध्यानमा राखेर संसदमा नयाँ नजिरहरू स्थापित गर्दै लैजाने कार्ययोजना पनि सुनाउनुभयो।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
सरकारले सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि पनि त्यस्ता खालको सम्पदाहरूको उचित संरक्षण र सम्वर्धनका लागि आवश्यक नीति, सहकार्य र समन्वयलाई थप सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सचिव निरौलाले सांस्कृतिक सम्पदाहरूको नेपालको विशिष्ट पहिचान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्मरण गराउँदै विश्व पर्यटन बजारमा नेपाललाई पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गराउन पनि ठूलो योगदान पुर्याएको स्पष्ट पार्नुभयो।
पर्यटन क्षेत्रको परिप्रेक्ष्यमा अमूर्त सांस्कृतिक सम्पदा नेपालको विशिष्ट पहिचान निर्माण गर्ने प्रमुख आधारहरूमध्ये एक हो। सांस्कृतिक विविधता र जीवित परम्पराहरूले नेपालको विश्व पर्यटन बजारमा पृथक र आकर्षक गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस सन्दर्भमा दिगो र जिम्मेवार पर्यटन प्रवर्धनका लागि यस्ता सम्पदाको संरक्षण र सम्वर्धन अपरिहार्य रहेको छ। मन्त्रालय यस दिशामा आवश्यक नीति, सहकार्य र समन्वयलाई थप सुदृढ बनाउन प्रतिबद्ध रहेको छ।
नवनिर्वाचित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति डाक्टर ओजस्वी शेरचनले विज्ञताको आधारमा आफूले समितिको कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा समितिको सभापतिमा निर्वाचित भए लगत्तै उहाँले सञ्चारकर्मीमाझ सो कुरा बताउनु भएको हो। सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि शिक्षा, स्वास्थ्य र सूचना प्रविधि क्षेत्रका विज्ञहरूले दिएको सुझावको आधारमा समितिको कामलाई प्रभावकारी ढंगले अघि बढाउने उहाँको योजना रहेको थियो। सभापति शेरचनले समितिको कामलाई प्रभावकारी बनाउनका लागि विशेष विज्ञ सहितको उपसमिति तत्काल बनाउने समेत बताउनुभयो। सभापति शेरचनले समितिलाई पक्ष र विपक्षमा भन्दा पनि नेपालको पक्षमा काम गराउने आफूले चाहेको पनि स्पष्ट पार्नुभयो।
डिफ्रेन्ट सेक्टरको मान्छेहरू, डिफ्रेन्ट विज्ञता भएको मान्छेहरू सँगै जोडेका छौँ। अहिले चाहिँ हामी पक्षी र विपक्षी भन्दा पनि टिम नेपाल भनेर अगाडि जान्छौँ भनेर म चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ निर्माण गर्न चाहन्छु। र हामी स्वास्थ्यकर्मीहरू छौँ, धेरैजना डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
तमु पे ल्यु सङ्घ युकेका कार्य समिति होला सोप्रे टो वर्मर जाने भएको छ। युके समितिको आयोजना तथा तमु पे ल्यु सङ्घ केन्द्रीय समितिको समन्वयमा वैशाख 6 देखि 11 गतेसम्म कोला सोप्रे टो भ्रमण जान लागेको शुक्रबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। कोला सोप्रे टो लगायत त्यस वरपरका विभिन्न स्थलगत अवलोकन, जानकारी लिने, त्यसको दर्पण प्रकाशन गर्ने, इतिहासबारे बुझ्ने उद्देश्यले भ्रमणको आयोजना गरिएको युकेका सचिव भेगबहादुर गुरुङले बताउनुभयो। प्राचीन पैतृक थलोको प्रवर्धन गर्ने, उल्लेखनीय स्थानहरूको खोज अध्ययन गरी प्रकाशमा ल्याउनुका साथै उचित संरक्षण गर्ने उद्देश्यले पनि भ्रमणको आयोजना गरिएको हो। तमु पेलु संघ युकेका आमा समूह युके खेगी समितिको सहयोग र टोली प्रमुख क्याप्टेन टेमबहादुर योज तम्बुको नेतृत्वमा युकेका पदाधिकारीहरू, सल्लाहकारहरू, खेगी गुरुङ, गाइड, हेल्थ एसिस्टेन्ट, प्राथमिक उपचार सहयोगीहरू र 50 देखि 55 जना भ्रमणमा सहभागी रहनेछन्। भ्रमणको पहिलो दिन फलिना कोइबो पोखरामा भेला भएर 8 बजेतिर भुजुङसम्मको यात्रा गरिनेछ। बेसी सहर, घलेगाउँ र भुजुङ निर्मित कोहिबोको दर्शन तथा अवलोकन र भलाकुसारी आर्थिक सहयोग हस्तान्तरण गरिने योजना रहेको छ। दोस्रो दिन भुजुङदेखि ngसीको, तेस्रो दिन कोला सोप्रेटो, चौथो दिन कोला सोप्रेटोको स्थलगत अवलोकन र पाँचौं दिन कोला सोप्रेटोदेखि सिक्लेस र छैटौं दिन सिक्लेसदेखि फलिना कोइबो गरी पोखरा फर्किने अध्यक्ष तथा संयोजक क्याप्टेन दमबहादुर गुरुङले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा तमु पेल्यु संघ केन्द्रीय अध्यक्ष तथा संयोजक क्याप्टेन डेमबहादुर गुरुङले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा तमु पेल्यु संघका केन्द्रीय अध्यक्ष ओमबहादुर गुरुङ र महासचिव हर्क गुरुङ, खेगे अध्यक्ष जितबहादुर गुरुङ लगायतको सहभागिता रहेको थियो। तमु केन्द्रीय संघको पहलमा कोला सोप्रेटोलाई विश्व सम्पदामा सूचीकृत गर्नका लागि पहल गरिएको जानकारी दिनुहुँदै युकेका सचिवले सरकारबाट पनि पहल गर्नुपर्नेमा जोड दिनुभयो।
तमु पेलु संघ केन्द्रको पहलमा यस तमु ऐतिहासिक सम्पदा क्षेत्र कोला सोप्रेटोलाई विश्व सम्पदामा सूचीकृत गर्नको लागि राज्य समक्ष निवेदन चढाएको थियो। अफसोस अहिले पछिल्लो समयमा त्यहाँ निर्मित केही नयाँ संरचनाहरू लगायत आधार र प्रमाण पर्याप्त हुन नसक्ने कारणहरूले गर्दा तत्काल विश्व सम्पदा सूचीमा सूचीकृत गर्न राज्य पक्ष तयार नभएको कुरा गाईगुई सुनिएको छ। यद्यपि तमु पेलु संघ केन्द्रको प्रयास र पहल रोकिएको छैन भन्नेमा विश्वस्त छौँ। के शास्त्रको आधारमा र अलिखित इतिहासको मान्यतामा बुझ्ने हो भने कोला सोप्रेटो तमु जातिको राज्य क्षेत्र मान्न सकिन्छ।
चाहिँ हामी गुरुङहरू, हाम्रो नेपालमा 59वटा आदिवासी जनजातिहरू छन्, तर ती 59वटा आदिवासी जनजातिमा हामी गुरुङहरू के भन्छौँ भने सबैभन्दा धेरै संस्कार संस्कृतिमा धनी चाहिँ गुरुङ छौँ भनेर भन्छौँ। त्यो किन भएको भन्दाखेरि त्यो खोला सोप्रेटोमा यो सबै संस्कार संस्कृतिको विकास भएको त्यो ठाउँमा हो। यदि त्यो ठाउँमा गुरुङहरू धेरै साल बसोबास गरेर हाम्रो आफ्नै राज्य थियो, शासन सत्ता थियो र यो संस्कार संस्कृतिको राम्रो विकास भएको थियो। त्यसैको परिणामस्वरूप अहिले हामी गुरुङहरू, गुरुङ समुदाय यो संस्कार संस्कृतिमा एकदमै धनी छ।
यो उत्खनन मात्रै नभइकन विशेष खोला सोतार चाहिँ हाम्रो पितृहरू बसेर सुरुमा संस्कार संस्कृति पेता लुतालाई अलिकता यो त्यहाँ आएपछि बल्ल हाम्रो जति पनि यी कुराहरूलाई चाहिँ सुरु गरेको हामीले बुझ्दछौँ।
चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नेपालको भौगोलिक र मौसमी अवस्थितिका कारण विपद व्यवस्थापनमा चुस्त र स्मार्ट कार्य नै अहिलेको मुख्य आवश्यकता रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको 22औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। उहाँले नेपाल जस्तो सीमित स्रोत साधन भएको देशले पूर्व तयारीमा ठूलो लगानी गर्न नसक्ने यथार्थलाई स्वीकार्दै उद्धार र राहतमा व्यवस्थापिकीय चुस्तता अपनाउनु नै बुद्धिमत्तापूर्ण विकल्प भएको बताउनुभयो। विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको कदर गर्दै उहाँले सुरक्षाकर्मीहरूले गरिरहेको कार्यलाई उत्कृष्ट र स्मार्टको संज्ञा दिनुभयो। अर्यालले विपदको समयमा एपीएफ संस्थाप्रति आम नागरिकको निकै ठूलो अपेक्षा रहने र यथार्थमा स्रोत साधनको अभावका बीच काम गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो।
नेपाल प्रकोप जोखिमको दृष्टिकोणले संवेदनशील स्थानमा छ। बर्खा अथवा हिउँदको कुरा नै किन नगरौँ, अथवा भूगोलको हिसाबले हिमाल, पहाड र तराई तीनवटै क्षेत्रमा हुने प्रकोपका दृष्टिकोणले हामी एकदमै संवेदनशील स्थानमा छौँ। यस्तो लाग्छ प्रकोप नेपालको डिएनए हो, नेपालको डिएनएमा छ। यसको व्यवस्थापनका लागि पूर्व तयारीमा लगानी गर्न, मनज्ञ हिसाबले लगानी गर्न सक्ने अवस्थामा छैनौँ हामी। रिसोर्स क्रन्चको अवस्था सधैँभरि भइरहन्छ। त्यसैले हाम्रो लागि सबैभन्दा प्रथम र अन्तिम महत्त्वपूर्ण, प्रथम र अन्तिम विकल्प भनौँ अथवा बुद्धिमत्तापूर्ण कार्य भनेको उद्धार र राहतमा हामी कति व्यवस्थापकीय हिसाबले चुस्त बन्न सक्छौँ भन्ने नै हो। यस सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न स्थानमा रहेका सङ्गठनका युनिटका साथीहरूले गर्नुभएको उत्कृष्ट र स्मार्ट कार्य वास्तवमा उदाहरणीय छ।
नेवार समुदायको खाई सल्हुका दिन मनाइने बिस्केट जात्रा सम्पन्न भएको छ। यो जात्रा विशेष गरी भक्तपुर, धापासी, टोखा र थिमीमा वार्षिक रूपमा मनाइने पर्व हो। वैशाख 1 गतेदेखि सुरु भएको यो जात्रा रथयात्राका साथ सम्पन्न भएको नेवाखल कास्कीका अध्यक्ष अशोक पालिखेले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 1 गते दिन बिहान गणेशको मूर्तिलाई शीतलपाटीमा राखिएको थियो। त्यसपछि रथलाई बागबजार, तिर्सापट्टि, नदीपुर, महेन्द्रपुल हुँदै लाभाजुहरूको घर, नालामुख र सिमलचौरसम्म परिक्रमा गरेपछि रथलाई मन्दिरमा 3 पटक घुमाएर भित्राइएको थियो। भैरवनाथको प्रतीक मानिने ल्योसी तान्त्रिक विधि अनुरूप पूजा अर्चना गर्न साँझ ढालिन्छ। बिस्केट जात्राको चौथो दिन पुरानो वर्षको विदाईको पूर्व सन्ध्यामा ठडाइन्छ। 55 हात लामो उक्त ल्योसी तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिन्छ। त्योसी ठडाउनु अघि ल्योसीको काखमा नाग र नागिनीको प्रतिस्वरूप दुईवटा ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8वटा डोरीले तानेर उक्त ल्योसी ठडाइने प्रचलन रहेको छ। डोरी 8 कुनामा बसेर ढालिन्छ। ल्योसीको कोखमा झुन्डाइएको दुईवटा ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवका ध्वजा समेत भनिन्छ। यो जात्रा हेर्नाले सुख समृद्धि सहकाल आउनुका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यसको जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ। यो जात्रालाई आगामी वर्षमा व्यवस्थित गर्दै लैजाने योजना भएको अध्यक्ष पालिखेले बताउनुभयो। पर्यटकीय क्षेत्रको विकास गर्न वर्ल्ड स्टिक फेस्टिभलका रूपमा लैजान वडा कार्यालय, गोठी र स्थानीयवासी भइरहेकाले उहाँले जानकारी दिनुभयो।
2083 साल वैशाख 1 गतेदेखि पोखराको प्रसिद्ध गणपतिको मन्दिरमा यहाँ बिस्केट जात्राको सुरुवात हुन्छ। भक्तपुरमा हुने बिस्केट जात्राको एउटा सानो कपी रेप्लिका जस्तो पनि हो, किनभने पोखरामा बस्ने आउनुभएकाहरू चाहिँ 95% भन्दा बढी नेवारहरू भक्तपुरका छन्, अलिकति पाटनका पनि छन्, अलिकति काठमाडौँका पनि छन्, अलिकति भक्तपुरको के अरे बनेपाको पनि छ। तर बढी जसो यहाँ भएको हुनाले यो बिस्केट जात्रा यो गणेश गोठीमा हामीले मनाइरहेका छौँ। यो गणेश गोठीले मनाउँछ र यसमा नेवाः खलःले विगत 3 वर्षदेखि यो जात्रा घर घरमा गए तापनि एउटा सिम्पल जात्रा जस्तो अझ भव्य गरौँ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। यसमा राम्रो पनि भइरहेको छ। गुठी परिवारहरू पनि, वडा अध्यक्षहरू पनि र अन्य हाम्रो नेवाः खलः, नेवाः मिसा पुचः, नेवाः लेम्बा पुचः, पत्रकार पुचः, झीगु भाय् झीगु संस्कृति पुचः पनि सबै सक्रिय भएर हामी लागिरहेका छौँ। यसलाई अझै भव्य बनाऊँ, होल स्ट्रिट फेस्टिभल बन्यो भन्ने बनाएर पनि हामीले बजारमा यहाँ पनि गर्छ, किनभने स्ट्रिट फेस्टिभल भनेको खालि लेक साइडमा मात्र चाहिन्छ भन्ने छैन, जहाँ गरे पनि चल्छ। त्यसले गर्दाखेरि यो पुरानो बजारलाई पनि गुलजार बनाउनुको लागि होल स्ट्रिट फेस्टिभल गरौँ भनेर हामी यहाँका स्थानीय बासिन्दा र गणेश गुठीसँग अनुरोध गरिरहेका छौँ। उहाँहरू पनि सकारात्मक रूपमा सोचिरहनु भएको छ। वडा अध्यक्ष र वडा सदस्यज्यूहरू पनि सकारात्मक रूपमा हेरिरहनु भएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन क्षमतालाई अब केवल तयारीमा मात्र सीमित नराखी तत्काल परिचालनको रणनीतिमा लैजाने घोषणा गर्नुभएको छ। कुरिन्टारस्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको 22औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। जोखिमयुक्त कार्यमा खटिने सशस्त्र प्रहरीका लागि सरकार र संगठनले कल्याणकारी योजनाहरू थप गरेको जानकारी दिँदै आइजिपी अर्यालले गोताखोर र जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीको बीमा सुविधा वृद्धि गरिएको बताउनुभयो। उहाँका अनुसार नेपाल सरकारको 10 लाख र नेपाल लाइफ इन्सुरेन्ससँगको सहकार्यमा थप 25 लाख गरी अब कुनै दुर्घटना भएमा पीडित परिवारले 37 लाख रुपियाँसम्म पाउने व्यवस्था सुनिश्चित गरिएको छ। त्यस्तै उद्धारका क्रममा ज्यान गुमाउनेहरूलाई विपद सहित घोषणा गर्न सरकार समक्ष प्रस्ताव पठाइएको र त्यसमा सरकार सकारात्मक रहेको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन इकाइले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो पहिचान बनाएको उल्लेख गर्दै अर्यालले कुरिन्टार र गोताखोर शब्द एक अर्काको पर्यायवाची जस्तै बनेको बताउनुभयो। आफ्नो ज्यान जोखिममा पारेर अरूको ज्यान बचाउने उद्धारकर्ताहरूलाई समाज र जनप्रतिनिधिले सम्मान गर्नुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। शव निकाल्नका लागि अर्को जीवित सासलाई जोखिममा पार्नु अघि समाजले पनि धैर्यता र सचेतना देखाउनु पर्ने उहाँको भनाइरहेको छ।
कुरिन्टारको रणनैतिक स्थानमा अवस्थित यस शिक्षालयले केवल प्रशिक्षण केन्द्रको भूमिकामा सीमित नरही व्यावहारिक उद्धार कार्यमा प्रत्यक्ष रूपमा परिचालन हुने इकाइको रूपमा समेत उत्कृष्ट योगदान पुर्याउँदै आएको छ। विशेष गरी पृथ्वी राजमार्ग आसपासमा दुर्घटना, बाढी, पहिरो, तथा अन्य आकस्मिक घटनाहरूका साथै देशका दुर्गम तथा चुनौतीपूर्ण क्षेत्रहरूमा समेत यहाँको जनशक्ति तत्काल परिचालन भई जीवन रक्षा तथा मानवीय सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पृथ्वी हाइवे अन्तर्गत नौबिसेदेखि कुरिन्टारसम्म, नौबिसेदेखि कुरिन्टारभन्दा पर के अरे मुगलिन, नौबिसेदेखिको मुगलिनसम्मको बाटोमा रोड सेफ्टी काउन्सिलबाट हामीले एउटा नयाँ प्रोजेक्ट पनि सुरु गर्दैछौँ। नयाँ प्रोजेक्ट अनुसार यो बाटोमा भएका कम्युनिटी हस्पिटलहरू सबै यस अन्तर्गत रहनेछन्, विभिन्न एम्बुलेन्सहरू रहनेछन् र तत्कालका तत्काल उद्धार गरी सम्बन्धित मेडिकलसम्म पुर्याउन यस तालिम केन्द्रले गर्न लागेको प्रयासको पनि म यस अवसरमा प्रशंसा गर्न चाहन्छु। यस शिक्षालयले विशेष गरी water rescue, collapse structure search and rescue, rope rescue, fire fighting, medical response लगायतका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै सशस्त्र प्रहरी बलको समग्र विपद व्यवस्थापन क्षमतालाई राष्ट्रिय स्तरमै सुदृढ बनाएको छ। यहाँबाट प्राप्त तालिम प्राप्त जनशक्तिले देशभरिका विभिन्न विपद परिस्थितिहरूमा उच्च व्यावसायिकता, साहस र समर्पणका साथ कार्य गर्दै सङ्गठनको गरिमा उच्च बनाउनु भएको छ। त्यसैले आज गोताखोर भन्दा साथ कुरिन्टार सम्झिन्छ र यो यस तालिम केन्द्रले बनाएको एउटा ब्रान्ड हो। यसलाई हामी राष्ट्रिय रूपमा ब्रान्ड बनाउनको लागि अझ मुख्य रूपमा लागि परेका कुरा पनि यही अवसरमा जानकारी गराउन चाहन्छु।
अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। वीरगञ्जस्थित नारायणी क्रिकेट मैदानमा शुक्रबार सम्पन्न फाइनल खेलमा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै आर्मीले तेस्रो पटक प्रधानमन्त्री कपको उपाधि उचालेको हो। सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34.3 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। आर्मीको जितमा इमरान शेख र बसिर अहमदले महत्त्वपूर्ण पारी खेले। 56 रनको स्थितिमा 4 विकेट गुमाएको आर्मीको इनिङ सम्हाल्दै इमरान र बसिरले टोलीलाई जित दिलाएका छन्। इमरानले अभिजित 46 र बसिरले 45 रन बनाए। यसअघि टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिमले 39.4 ओभरमा सबै विकेट गुमाएर 161 रन जोडेको थियो। सुदूरपश्चिमका लागि अशोक धामीले सर्वाधिक 43 रन जोडे। किरण ठगुन्नाले 35 र नारायण जोशीले 29 रन बनाउँदा अरू ब्याटर चलेनन्। सुदूरपश्चिमले 31 रनको स्थितिमा 5 विकेट गुमाएको थियो। सुरुवाती 5 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न नसक्दा महत्त्वपूर्ण उपाधि भिडन्तमा सुदूर निरीह बन्न पुग्यो। कप्तान शेर मल्ल 1 रनमै आउट भए। सुदूरपश्चिमलाई सस्तैमा समेट्ने क्रममा आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए। बसिर अहमदले 2 विकेट हात पार्दा कुशल मल्लले 1 विकेट दिए। आर्मीले यसअघि पहिलो र चौथो संस्करणको उपाधि जितेको थियो। पहिलो संस्करणको फाइनलमा वर्षा बाधक हुँदा आर्मी र पुलिस संयुक्त विजेता बनेका थिए।